कालीमाटी फलफूल तथा तरकारी बजारमा आयात हुने तरकारीमा कमी आएको छ, जसको कारण मूल्यमा वृद्धि भएको हो। गत महिनाको अविरल वर्षाको कारण धेरैजसो ठाउँमा तरकारी नष्टले पनि मूल्य बढाएको छ। नेपालमा व्यावसायिक फलफूल तथा तरकारी खेती विस्तार हुन नसक्नु महँगीको प्रमुख कारण भएको व्यवसायीको भनाइ छ। उत्पादन गर्ने जनशक्तिको कमी हुनु तथा उपभोग गर्नेको संख्या बढी भएकोले यसलाई सन्तुलनमा ल्याउन राज्यले नयाँ नीति ल्याउनु पर्ने व्यवसायीको भनाइ छ।
यो बढेको कारणहरू त अब धेरै होला। महत्त्वपूर्ण कारण भनेको चाहिँ यो उत्पादन गर्ने चाहिँ असाध्यै कमी, यसको उपभोग गर्नेको सङ्ख्या चाहिँ अत्यधिक मात्रामा बढी। यो सन्तुलन कसरी मिलाउने हो, राज्यले यो कुरालाई नीति ल्याउनु पर्यो कि गाउँघरमा खेती गर्ने को, त्यसकारण यो कुरो क्रान्तिकारी होइन। अब कसरी हुन्छ यसलाई चाहिँ उत्पादन बढाउनेतिर लाग्यो भनेदेखि मूल्य समायोजन हुन्छ।
तरकारी र फलफूल मात्र नभई दैनिक उपभोग्य वस्तुको मूल्यमा पनि वृद्धि भएको छ। सरकारी तहबाट बजार अनुगमन नियमित नहुँदा यस्तो भएको हो। कुनै पनि वस्तुको मूल्य वृद्धि सरकारकै कारण हुने व्यवसायीको धारणा छ।
बरु सरकारको कारण बढ्दैछ। अहिले हामीहरू यो ट्रकबाट 2.5% यो ड्राइभरबाट काट्ने यो गाडीबाट, अनि हामीहरूको सुन्नमा आएछ 13% भाडामा यो व्यापारीले दिने र यो कति 7100 पर्छ एउटा गाडीमा। अब चाहिँ त्यो कारणले बढ्छ यो मूल्य।
फलफूलको मूल्यमा वृद्धि हुनुको प्रमुख कारण भने नेपालमा व्यावसायिक फलफूल खेती नहुनु हो। कालीमाटी फलफूल तथा तरकारी बजारमा आयात हुने फलफूल मध्ये 50% भारतबाट आउने गरेको छ। त्यस्तै भन्सारमा हुने विषादी परीक्षणको कारण 3-4 दिनसम्म रोकिँदा फलफूल बिग्रेर खेर जाँदा पनि त्यसको असर मूल्य वृद्धिमा पर्ने गरेको छ।
नेपालीमा जति मार्केटमा केरा आउँछ त्यसको 50% माग भारतको केराबाट धानेको हुन्थ्यो। त्यसमा अहिले विषादी चेकिङको कारणले गर्दा त्यो केराहरू 3 दिन 4 दिन बोर्डरमै रोकिने अवस्था हुन्छ। यदि त्यो केरा नेपालमा 4 दिन त्यहाँ राखेर ल्यायो भने त्यसै बिग्रिन्छ। त्यही भएर कुनै पनि व्यापारीले त्यहाँबाट केरा लोड गराएर मगाएको छैन, एकदम कम मात्रामा मात्रै मगाएको छ। अनि दोस्रो कुरा, नेपालमा चाहिँ पहाडीमा खासै व्यावसायिक हिसाबले केरा खेती लगाउँदैन। केरा खेती तराई साइडमा मात्रै लगाएको हुन्छ। त्यो तराई साइडमा पनि यसपालि बाढी पहिरोले गर्दाखेरि आधी केरा नष्ट भइसक्यो।
समस्या महँगीमा मात्र होइन, विभिन्न ठाउँबाट कालीमाटीमा तरकारी लिएर जाँदा गाडी पार्किङ गर्ने ठाउँ समेत नभएको ट्रक व्यवसायीको गुनासो छ।
कुनै पनि खाद्यान्न सब्जीहरू लिएर आउँदाखेरि हामीलाई यहाँ चाहिँ पार्किङको व्यवस्था छैन। ट्राफिकले हामीलाई जहाँ भेट्यो त्यहीँ चाहिँ चिट काट्ने चलन छ। आज मैले चाहिँ यो कालीमाटीमा आलु लिएर आएको थिएँ, अनि त्यो यता भित्र छिर्ने क्रममा त्यति बेला 11 बजीभन्दा पहिला अब यहाँ भित्र छिराउँदैन होइन, 11 बजे पछि आउँदाखेरि बाटोमा राख्दाखेरि चाहिँ यसरी चिट काटेछ, अब जम्मा गर्न जानुपर्छ।
दैनिक उपभोग्य वस्तुमध्ये तरकारीमा सबैभन्दा बढी मूल्य वृद्धि भएको छ। सरकारले तरकारी उत्पादन बढाउनको लागि विभिन्न ठाउँहरूमा जोन तथा सुपर जोनहरू निर्माण गरेको छ, तर पर्याप्त उत्पादन भने हुन सकेको छैन, जसले गर्दा उपभोक्ता महँगीको मारमा परेका छन्। क्यामेरामा निखिल कपालीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।